एकछिन रेकर्डिङ रोक न। ओके ल, गुड इभिनिङ एभ्रिवान, म पङ्कज कर्ण, तिमीहरूको फिजिक्स इन्स्ट्रक्टर। आज चाहिँ हामीले काठमाडौँ मेट्रोपोलिटन सेट 11 र 12 को फिजिक्स पोर्सन गर्न गइरहेछौँ। So let's start. Kathmandu metropolitan 11 है, यो चाहिँ हाम्रो 11 भनेको क्वेसन नम्बर 41 देखि 50 सम्म छ, 10 वटा मात्रै छ। So be attentive. Question number हैन, ल क्वेसन नम्बर 41 आयो, ठिक छ। ल क्वेसन पर कोही छ भने धमाधम।
What is the SI unit of potential?
What is the unit of potential difference?
Okay,
volt.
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 Volt है,
Volt.
Very good.
The SI unit of potential difference volt.
Okay okay, volt भयो हैन। What is the SI unit of potential difference भनेपछि हर्ज के को हो पोटेन्सियल डिफरेन्स भन?
फ्रिक्वेन्सीको।
भोल्टको हो।
हर्ज
हर्ज चाहिँ फ्रिक्वेन्सीको छ।
फ्रिक्वेन्सीको सर।
फ्रिक्वेन्सी हो हर्ज।
ओके, फ्रिक्वेन्सी हर्जको हैन। पर सेकेन्ड के को?
के सर?
पर सेकेन्ड के को?
Per second.
पर Okay ल, 11 एन्ड 12 हो।
त्यो फ्रिक्वेन्सी हो पर सेकेन्ड Frequency
very good very good. ल फर्स्टमै भेरी गुड पाइसक्यो उसले, एक्ज्याक्टली यही सुन्न थियो मलाई के। अप्सन एमा के छ? हर्ज छ। हर्ज के को युनिट हो? फ्रिक्वेन्सीको। के को? फ्रिक्वेन्सीको। र फ्रिक्वेन्सीको फर्मुला के छ? Frequency is inversely proportional to 1 by T हो कि 1 बाई टी हो कि होइन?
by S
टाइम। सो टाइम के को छ?
हो।
टाइम के को युनिट हो? टाइमको युनिट के छ? सेकेन्ड छ। सो फ्रिक्वेन्सीको अर्को के हुन्छ? पर सेकेन्ड पनि हुन्छ। एसआई युनिट हर्ज हो हैन, र पर सेकेन्ड भनेर आयो भने यो फ्रिक्वेन्सीको पनि युनिट हो। I am not telling this is a unit of SI standard unit, but it is a general unit. Okay okay ल, option A hertz frequency, option B के को छ?
जूल।
जुल।
एनर्जीको।
ओके,
इनर्जीको।
एनर्जी।
को।
एनर्जीको, अरू हिटको, अरू वर्कको, अरू
हिटको।
वर्क।
केही छ? वर्कको, अरू केही छ त्यस्तो?
छैन।
ल छैन। ल अप्सन सी तिमीहरूलाई थाहा नै छ, भोल्ट भनेको हैन पोटेन्सियल डिफरेन्स।
पोटेन्सियल।
पोटेन्सियल डिफरेन्सको मात्रै हो कि भोल्टेजको पनि हो?
भोल्टेजको पनि हो, भोल्टेज इक्वल टु।
ओके, त्यही हो। म यहाँ के सोध्न खोजिरहेको छु भने पोटेन्सियल ग्रेडियन्ट भनेर थाहा छ तिमीहरूलाई? पोटेन्सियल ग्रेडियन्ट,
थाहा छैन।
छैन सर।
पोटेन्सियल ग्रेडियन्ट भनेको के हो भने ग्रेडियन्ट। अब हेर, एउटा कुरा याद राख आजसम्म, आजदेखि होइन, एउटा फर्मुला जस्तै याद राख। के याद राख भने होइन, ग्रेडियन्ट वर्ड आयो भने त्यसलाई केले डिभाइड गर्ने? डिभाइड केले गर्ने? डिभाइड केले गर्ने? लेन्थले डिभाइड गर्ने, ठिक छ। जस्तो कि पोटेन्सियल ग्रेडियन्ट भनेको के हो भने पोटेन्सियल भनेको भोल्टेज भयो, ग्रेडियन्ट भनेको लेन्थ भयो। सो पोटेन्सियल ग्रेडियन्ट भयो भनेपछि पोटेन्सियल ग्रेडियन्टको युनिट के हुन जान्छ? भोल्टेज, भोल्ट पर मिटर भनेर हुन्छ, ठिक छ? ठिक छ कि छैन?
भोल्ट। ठिक छ।
ल यति यहाँ म यति मात्रै बुझाउन खोजेँ कि ग्रेडियन्ट वर्ड आयो भने जहिले पनि लेन्थले डिभाइड गर्ने। तिमीलाई एउटा भोल्टेज, एउटा potential gradient, voltage gradient same हो।
टेम्परेचर ग्राडियन्ट आयो भने के गर्छौ? टेम्परेचरलाई लेन्थले डिभाइड गरिदिन्छौ, ठिक छ? ल,
Yes sir.
हो।
यो त तिमीहरूलाई थाहा नै छ, यसमा मैले केही भन्दिनँ। तर म एउटा कुरा सोध्छु ल, भोल्टेज के हो? स्केलर हो, option A. Option B vector हो। भोल्टेज के हो? स्केलर हो कि भेक्टर हो? क्वान्टिटी हो? भोल्टेज के हो? स्केलर कि यो त भेक्टर हो।
भेक्टर हो।
यो त थाहा हुनुपर्छ यार तिमीहरूलाई।
स्केलर हो। स्केलर हो।
अब त स्केलर त भन्न पायो तिमीहरूले।
स्केलर।
सो भोल्टेज के हो तिम्रो? जहिले पनि स्केलर क्वान्टिटी हो, बुझ्यौ? भोल्टेज जहिले पनि अब थाहा थिएन, यो त थाहा हुनै पर्छ तिमीहरूले। यो त तिमीहरूले ब्लन्डर गर्यो। मैले त एक्सपेक्ट गरेको थिएँ तिमीहरूलाई थाहा होला भोल्टेज के हो भनेर।
होइन, पोटेन्सियल डिफरेन्स चाहिँ स्केलर हो, अनि त्यसको युनिट पनि स्केलर नै हुन्छ।
भोल्टेज स्केलर, पोटेन्सियल डिफरेन्स भनेको त्यही हो, V1 minus V2, अरू केही पनि होइन,
अँ। त्यो त्यो पनि स्केलर हो।
V1 minus V2। So मैले एउटा कुरा के बुझाउन खोजेको थिएँ भने भोल्टेज भनेको स्केलर हो, तर ग्राडियन्ट वर्ड जहिले आयो भने त्यो के हो भने भेक्टर क्वान्टिटी हो, बुझ्यौ? यति दिमागमा सेट गर, त्यति कुरा मात्रै मैले बुझाउनु।
ए।
जस्तो कि पोटेन्सियल तिम्रो स्केलर हो, पोटेन्सियल ग्राडियन्ट चाहिँ भेक्टर हो। तिम्रो टेम्परेचर के छ? स्केलर हो कि होइन टेम्परेचर?
हो।
तर टेम्परेचर ग्राडियन्ट जहिले आयो भने, वर्ड आयो भने के बुझ्नु? भेक्टर हो।
Vector.
ल, यति नै हो। वाट भनेको तिम्रो पावर हो। वाटको कसको power?
Power.
1 watt equal to कति हर्ज? 1 वाट इक्वल टु कति हर्ज? बोल बोल, यो त थाहा हुनु पर्यो नि त, यो त बच्चैदेखि पढेर आइरहेको छौ। 1 वाट इक्वल टु कति हर्ज? 700, 700 कति?
16।
760.
MM of N.
700।
A 760 of Hg.
के बोलिरहेको छौ तिमीहरू?
के?
एमएम अफ एचजी हुँदैन नि, हर्ज कति हुन्छ? 1 वाट इक्वल टु कति हर्ज?
तर त्यो पनि त सही थियो।
ल, 700 कति हुन्छ याद छ कि छैन? हेर हेर खोज।
700।
746.
हो, 700। यो त तिमीहरूले सेभेन क्लासको हो कि होइन? 7 8को होइन? 1 वाट पावर जहिले पढायो होला, त्यसमै लेखिदिन्छ त, अनि त्यति टाइम लगाउँछौ।
हो। हो सर।
ल, what is the value of G in the moon, on the moon?
1.6।
1.63।
1.60.
ल, क्वेसन नम्बर 2 यो थियो तिम्रो क्वेसन नम्बर 42, 2 मात्रै होइन, 42।
3.
भनेपछि हेर, G in moon is equals to G in earth divide by 6 हो। सो जी इन अर्थ भनेको 9.8 हो, यसलाई 6 ले डिभाइड गर्यो भने 1.3 meter per second square आउँछ।
हो।
सो आन्सर के भयो? ए भयो। ल, how much would a person of mass 60 kg weight on the moon? भन।
10 Newton.
Very good,
Newton.
10 newton, ठिक छ। अहिले एकछिनमा आउँछ ल क्वेसन, रेडी बस्नु। ल, के छ भने how much would a person of mass 60 kg weight on the moon भनेपछि वेट भनेको तिम्रो वेट भनेको mass into G in moon हो कि होइन?
हो।
अनि मास कति छ तिम्रो? 60 छ होइन? अनि हाम्रो जी इन मुन भनेको जी इन अर्थ, किनभने यो जुन 60 केजी जुन छ नि मास भयो होइन?
अँ।
त ठिक छ, यसलाई 6 ले डिभाइड गर, त्यही आउँछ कि आउँदैन तिम्रो?
आउँछ।
के भनेको छ? वेट कति हुन्छ त? वेट तिम्रो कति हुन्छ भने 60 केजी वेट छ। ओके, क्वेसनले नै तिमीलाई के भनिरहेको छ भने 60 केजी वेट छ भनेपछि तिमीले यस्तो गर्नु पर्यो, वेट इन खासमा वेटको जुन छ नि, वेटको युनिट के हो? न्युटन हो नि, हो कि होइन? वेट।
हो।
हो।
अनि यहाँ तिमीलाई 60 केजी वेट भनेर जुन भनिरहेछ नि, त्यो भनेको के हो भने खासमा weight in earth is equals to 60 kg अनि इन्टु के भन्छ acceleration due to gravity in earth हो के। बुझ्यौ? ठिक छ, बुझ्यो कि बुझेनौ? Weight in earth is equals to mass into acceleration due to gravity on earth हो। अनि मास भनेको यति भयो भने वेट यति, यही कुरा लेख्न खोजे हो क्या।
हो।
खासमा त्यो क्वेसनहरू यो मिसइन्टरप्रेट जहिले पनि यसलाई के लेख्छ भने अब जहिले यो कन्सट्यान्ट नै हुन्छ क्या, जहिले पनि अर्थको भित्र यो कन्सट्यान्ट नै हुन्छ। अनि कन्सट्यान्ट हुन्छ भने लेख्ने चलन के बनाइसकेको छ भने अब वेटलाई पनि केजीमा लेखिदिन्छ, जबकि थाहा छ उनीहरूलाई यो गलत हो, तर पनि बुक राइटरहरू सबै ठाउँमा यही लेखेका हुन्छ क्या, कन्फ्युज पार्न। सो वेट भनेको यस्तो भयो। अब वेट इन जी भन्यो भने के लेख्ने? 60 into G by 60 into G in के मुन, वेट इन मुन भन्यो भने सो 60 इन्टु तिम्रो अब जी इन मुन भनेको के हो? जी इन यो भयो बाई 6 भयो। अब यो पुरै पोर्सन भनेको तिम्रो कति छ? यो पुरै पोर्सन भनेको तिम्रो weight in earth divide by 6 हो। सो तिम्रो कति हुन्छ? 60लाई 6ले डिभाइड गर्यो भने 10 केजी हुन्छ। ठिक छ। यति किन सर नाटक गर्नुभयो? अब कसैलाई बुझाउनलाई मात्रै नाटक गरेको हो। हेर, मास तिम्रो सेम हुन्छ, मास तिम्रो सेम हुन्छ, weight is equals to mass into acceleration due to gravity. So weight is directly proportional to the acceleration due to gravity. So तिमीलाई weight in earth, weight in moon equal to acceleration due to gravity in के earth by acceleration due to gravity in moon गर। डाइरेक्टै यहाँबाट सल्भ गऱ्यो भने यति इक्वेसनबाट तिम्रो के आउँछ भने weight in moon is equals to 10 kg gram आउँछ। ल, यो केजी होइन, 10 न्युटन हुन्छ। केजी ग्राम भनिरहेको छु, एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई मल्टिप्लाई गऱ्यो भने न्युटन आउँछ। ठिक छ?
अँ।
कन्फ्युज भयो? कन्फ्युज भएन? धेरै दिमाग नलगाऊ होइन, डाइरेक्टै तिमीहरूलाई जे थाहा छ 10 न्युटन त्यही गर। ल, अब मैले यहाँ के बुझाउन खोजेँ भने त्यो 10 केजी 60 केजी जुन भनिरहेको छ नि वेट, त्यो 60 केजी वेटको युनिट होइन, त्यति मात्रै बुझाउन मैले टाइम लिएँ, अरू केही होइन। मलाई थाहा छ तिमीहरूलाई आउँछ। ल, क्वेसन नम्बर कति हो अब? 44। अब यसको केही छैन। If a radius of moon यते with यते find the mass भनेपछि G is equals to GM by R square. So तिमीलाई अगर मास अफ मुन निकाल्नु छ भने G into R square by G गर ल, भ्यालु पुट गर र आन्सर निकाल ल। कसले निकाल्छ छिटो? क्यालकुलेटर छिटो सिक्नु पनि।
A number.
ए नम्बर आउँछ कन्फर्म? अरूलाई पनि गर्न देऊ त, हेरौँ, अरूलाई पनि गर्न देऊ र अरूले पनि छिटो गर्नु पर्यो। छिटो छिटो गर। एकजनाले ए भनिसकेको छ एउटा भाइले।
सर, त्यो अगाडिको क्वेसनमा 10 हुन्छ कि 100 हुन्छ?
हजुर।
अगाडि प्रिभियस 10 नम्बरमा होइन, के अरे 41 43मा 10 हुन्छ, 100 हुन्छ?
यहाँ के भनेको छ? How much would a person of mass 60 kg weight on the moon? त 100 हुँदैन, 60 केजीको मान्छे। अब हेर, अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी छ कि मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी छ?
अर्थको।
अर्थको। भनेपछि अर्थमा अब हाम्रो weight is directly proportional to acceleration due to gravity छ भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्यो भने तिम्रो वेट पनि बढ्छ कि बढ्दैन? अब रुक न, रुक न एकछिन।
बढ्छ सर।
अनि मुनको तिम्रो के भयो? डिक्रिज हुन्छ, हो कि होइन? मुनको acceleration due to gravity decrease भयो भने हामी मुनमा जाँदा हाम्रो वेट डिक्रिज हुन्छ। सो यसरी कन्सेप्चुअली सोच्यो भने 60 भन्दा कम हुन्छ र 10 6 टाइम्सले हाम्रो डिभाइड गर्ने हो। सो डाइरेक्टै 60लाई 6ले डिभाइड गर्यो भने 10 हुन्छ। अब यो जुन तिम्रो 100 आइरहेछ नि, त्यो कसरी आइरहेछ एकचोटि बोल त।
त्यही मास इन्टु ग्राभिटी गरेर।
मास इन्टु ग्राभिटी गर्यो, एकचोटि दुईपल्ट 10ले मल्टिप्लाई गर्यो कि जीबाट, हो कि होइन?
छैन, त्यही माथि। हजुर।
त्यो केही न केही नुमेरिकल्ली क्यालकुलेटेड मिस्टेक हो मात्रै, अरू केही होइन। फेरि यहाँबाट एकचोटि
ए हस्।
तर त्यसमा 60 इन्टु 1.63 गऱ्यो भने के आउँछ? 100 नै आउँछ कि?
इन्टु होइन, 60लाई तिमीले 60लाई 1.6ले कसरी मल्टिप्लाई गर्छौ तिमी?
हर्जमा आउँछ। Gravity, acceleration due to gravity.
Gravity मुनको 1.63 भयो, मास छ 60 केजी, वेट बराबर मास इन्टु ग्राभिटी।
हो, अनि तिमी मल्टिप्लाई मास, यही कुरा म अघिदेखि तिमीहरूलाई यति एक्सप्लेन गरिकिन रहेको छु। यो 60 केजी मास होइन, तिम्रो वेट हो क्या, त्यही कन्फ्युजन गरिरहेको छ क्या। सुरुमै तिमीहरूले भने होइन, त्यो जुन यो जुन 60 केजी जुन लेखिरहेको छ नि, सुरुमै मैले तिमीहरूलाई त्यो वार्निङ दिइसकेको थिएँ, त्यो 60 केजी लेखिरहेछ तर त्यो 60 केजी होइन, त्यो वेट हो क्या, 60 न्युटन हो त्यो। यही मैले अघि तिमीलाई के भने, राइटरहरूले एकदम मिसअन्डरस्ट्यान्डिङ गरिरहेको हुन्छ, स्टुडेन्टको दिमागको दही गरिरहेको हुन्छ।
Sir यो क्वेसन हो है।
यो मलाई पनि ल यति यति बुझ होइन, तिम्रो त्यो हेर क्वेसन नम्बर 43, क्वेसन नम्बर 43मा weight in earth is equals to mass in earth into acceleration due to gravity in earth. र गिभेन जुन
सर मास त सबैतिर एउटै हुन्छ होइन?
हजुर
मास त सबैतिर एउटै हुन्छ। त्यो ग्राभिटी के फरक आउने हो?
मास ठिक छ, मास सबै ठाउँमा एकै सेम हुन्छ, किनभने मास त तिम्रो एटम र म्याटेरियलमा डिपेन्ड पर्छ।
म्याटर हो।
ल अब हेर, यो जुन गिभेन छ नि तिमीलाई, यो 60 न्युटन हो के, यही मिस्टेक गरेको छ जुन मैले तिमीहरूलाई सुरुमा भने, फर्स्टमै मैले वार्निङ दिएको थिएँ। यो जुन यहाँ भनिरहेको छ नि 60 केजी अनि वेट जुन वर्ड युज गरिरहेछ नि 60 केजी वेट, यो भनेको तिम्रो 60 न्युटन हो के, बुझ्यौ? So weight in earth equal to mass in earth equal to 10, अनि यो भनेको तिम्रो 60। अब गर, अब जब गर्छौ नि त के आउँछ तिम्रो मास आउँछ तिम्रो एक्ज्याक्टली 6 केजी के, बुझ्यौ? क्लियर भयो?
यस सर।
अब यो मास तिम्रो weight in moon is equals to mass in moon into acceleration due to gravity of moon. त अब तिम्रो mass in moon equal to mass in earth, so यति भयो भने 6 इन्टु तिम्रो कति गर्ने, 1.63ले मल्टिप्लाई गर, कति आउँछ तिम्रो? 10 को नजिक आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ नि।
आउँछ।
सक्यो कहानी, त्यति कहानी। यो मैले त्यसै लागि मलाई थाहा छ कि स्टुडेन्ट कुन ठाउँमा कुन पोइन्टमा कहाँ कन्फ्युज हुन्छ, त्यसै लागि मैले चाहिँ तिमीहरूलाई फर्स्टमै वार्निङ दिएको थिएँ। यो जुन केजी लेखिरहेको छ नि, कतै त मैले अहिले भनेको थिएँ भर्खरै कि केजी जुन लेखिरहेको छ नि, यसले तिम्रो दिमागको दही गरिदिन्छ क्या। केजी लेखेपछि त त्यो मासको युनिट हो नि त, तर राइटरहरूले के गर्छ भने जहिले पनि केजीको वेट गरिदिन्छ क्या। त्यो चलन चल्ती जुन छ नि, यो मलाई एकदम मन पर्दैन क्या। पहिला पहिला म पनि कन्फ्युज हुन्थेँ एकदम स्टुडेन्ट भएको बेला, त्यसपछि चाहिँ मैले बुझेँ कि यिनीहरूको नाटक हो। त्यसै लागि केजी अनि वेट छ भने त्यो अनुसारले तिमी सोचेर गर्नु पऱ्यो क्या। अब त्यस्तै तरिकाले लेख्छ, खासमा नलेख्नु पर्ने, डाइरेक्टै वेट भनेको 60 न्युटन लेखिदिएको भए कति इजी हुन्थ्यो, तर होइन, जहाँ पनि जस्तो पनि ठाउँमा हरेक बुकमा हेऱ्यो भने 60 केजी वेट छ। अब त्यो किन लेखेको छ भनेर पत्ता लगाउँदा जाँदा त्यसको कुनै आन्सरै आएको छैन कि ए लेखिरहेछ, अरूले पनि यस्तै लेख्यो, हाम्रो पालामा पनि यस्तै पऱ्यो, अब हामीहरूले पनि यस्तै लेखिरहेछौँ भन्ने आन्सर आयो क्या। सो मैले तिमीहरूलाई स्टार्टिङमै भनेको थिएँ, त्यो 60 केजी जुन हेरिरहेको छौ त्यो मास होइन, त्यो तिम्रो वेट हो भनेर भनेको थिएँ कि थिएन? अब ठिक छ, कन्फ्युजन क्लियर भयो, क्रिस्टल क्लियर
यस सर, भयो।
हो। यही कुराले एकदम कन्फ्युज पार्छ क्या। ल एकजना भाइले आन्सर भनिसकेको छ त्यो क्वेसन नम्बर 44 को है, कसले भनेको छ, उसले सही एकदम करेक्ट भनेको छ, अप्सन ए नै हो। 6.93 कति छ, 10 को पावर 22 केजी। ठिक छ, यो केजी वेट लेखियो भने नि होइन, केजी 60 केजी वेट लेख्यो भने तिमी के बुझ्नुपर्छ भने यो न्युटन हो यति। ठिक छ, 60 केजी वेट लेख्यो भने 60 न्युटन बुझ्नु। ओके,
हुन्छ सर।
अरू अरू प्र्याक्टिस गर एमसिक्यूहरू, अरू अरू ठाउँमा पनि यस्तै लेखेको हुन्छ। सो तिमी अब चलाक बन्नु पर्यो क्या। ल, how much joule is equal to 1 calorie भन।
4.2।
4.2 joule.
Very good.
3 number.
अब यहाँ यो क्वेसन नम्बर 44 जुन छ नि, त्यसमा तिम्रो जुल भनेको तिम्रो के भयो भने
4.2.
एसआई युनिट भयो, ठिक छ। अनि सिजिएस युनिट के हुन्छ? अर्ग हुन्छ, ठिक छ। अहिले एनर्जीको लागि मलाई एउटा कुरा भन, 1 जुल इक्वल टु कति अर्ग हुन्छ त्यो खोज। अनि यसको आन्सर चाहिँ के हुन्छ भने 1 joule is equals to 1 calorie is equals to 4.2 joule है। 1 क्यालोरी इक्वल टु 4.2 joule जुन भनिसकेको छौ तिमीले। कति हुन्छ 1 जुल is equals to कति अर्ग हुन्छ? 1 अर्ग इक्वल टु कति हुन्छ त्यो भन। ल तिमीहरूको क्वेसन भयो त्यो, याद गर। अब यो 1 जुल याद गर्छौ भने 1 newton equal to how many dyne, यो पनि याद गर त्यस्तो छ भने, ठिक छ। डाइन याद छ कि छैन?
10 to the power 5 dyne.
फोर्सको unit हो 10 को पावर 5 भनेपछि 10 को पावर यहाँ फेरि भन्न मन लागेको छ भने खोज 10 को पावर कति हुन्छ, यतै उतै अलिकतिले मात्रै डिफ्रेन्स छ ल, त्यसै लागि याद गर। ल भन, at what temperature centigrade and Fahrenheit equal, भन भन।
-40. 40.
यो ओके, -40, -40।
-40.
यो त तिमीहरूलाई याद हुनुपर्छ हो कि होइन? यो त रटिसक्यो होला तिमीहरूले, यसमा त कुनै डाउटै छैन।
Yes, sir.
क्वेसन नम्बर कति रे? 46। क्वेसन नम्बर 46 मा अब मलाई के गाह्रो छ भने सब स्टुडेन्टलाई बुझ्ने गरी बनाउनु पर्यो। सो हेर यस्तो हुन्छ, 5 9 20ले डिभाइड गर्यो भने यसलाई एक्स मान अनि यसलाई 5 मान, एक्स माइनस 25 डिभाइड बाई 9 हुन्छ। अब यसलाई गर भने के आउँछ भने 4x equal to minus 35 into 5 हुन्छ। यसले गर्यो भने 8, 8लाई गर्यो भने माइनस 40 के हुन्छ? Minus 40 degree centigrade degree Fahrenheit. कसले बोल्छ यो? माइनस 40 त तिमीहरूले बोल्यो, अब माइनस 40 के हुन्छ? डिग्री सेन्टिग्रेड कि डिग्री फेरेनहाइट? बोलो बोलो, यो त बोल। दुवै हुन सक्छ किनभने दुवै एङ्गल दुवै इक्वल हुने हो नि त, बेसिक कुरा हो क्या त्यो।
दुवै।
त्यस्तै गफ हानिदिएको मैले, दुवै हो, जे पनि हुन सक्छ नि, किनभने दुवै इक्वल भइरहेछ, म्याग्निट्युडली इक्वल भइरहेछ भने त्यही कुरा भयो। ल, what is the critical angle of glass?
42.
42 degree.
42 degree.
42 degree, 42 degree, very good, very good. Okay, critical angle of glass कति हुन्छ? क्रिटिकल एङ्गल अफ ग्लास तिमीहरूलाई याद छ 42 डिग्री। त्यसो भए क्रिटिकल एङ्गल अफ वाटर कति हुन्छ?
49,
भेरी गुड, यो चम्काइदियो तिमीहरूले, ठिक छ, 49 डिग्री।
49.
भनेपछि क्रिटिकल एङ्गल अफ डायमन्ड कति हुन्छ?
24,
24।
24.
रुबी।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
24.
त्यसै लागि यसमा क्रिटिकल एङ्गल धेरै कम भएको कारणले गर्दा TIR, total internal reflection के हुन्छ? धेरै हुन्छ।
धेरै।
धेरै भएको कारणले गर्दा चम्किने हो, ठिक छ।
यस।
अरू केही छ? अब ग्लास परिसक्यो, वाटर परिसक्यो, डायमन्ड परिसक्यो, अरू केही छ?
रुबी। रुबी छ, रुबीको 35।
हजुर,
रुबीको 35।
रुबी, RUBY,
हजुर।
ओके, 35, ठिक छ। यो पनि अब याद राख होइन। मैले एउटा कुरा के भन्न थालेको थिएँ भने सीबाट हेर्दा सनसेट हुने बेलामा कति हुन्छ? छोडियो, यो तिमीहरूको अहिले सिलेबसमा छैन, पछि आउँछ। 12 कति हुन्छ अरे? 42 डिग्री हुन्छ। ओके,
कन्केभ।
Wavelengths.
Concave.
हिजै मैले तिमीहरूलाई त्यो पठाइदिएको थिएँ है मायोपिया, त्यहाँबाट त्यो डिफ्रेन्सवाला नोट हेर, एकदम इम्पोर्टेन्ट छ ल। त्यो मायोपिया र हाइपर मायोपिया, मायोपिया र
कन्केभ हाइपरमेट्रोपिया।
हाइपरमेट्रोपिया।
हाइपरमेट्रोपिया, त्यसको सबै कुराहरू त्यही टेबलबाट बन्छ। जति पनि तिमीलाई इन्ट्रान्स लेभलको चाहे तिमीलाई जति तिम्रो 11 12सम्म, 11 12 पछि पनि त्यही टेबल काम लाग्छ, त्यो बाहेक क्वेसन आउँदैन मायोपियामा। एउटा कुरा मात्रै आउँछ, त्यो कुरा पनि सजिलै छ, त्यसमा अलिकति मैले मात्रै बोल्नुपर्छ, जुन अहिले तिमीहरूले बोलेर जुन अहिले क्लास भएको भए हुन्थ्यो। सो कन्केभ, मायोपियाको के हुन्छ? कन्केभ, भेरी गुड, यहाँ कन्केभ लेखा छ, एकदम राम्रो। अब मलाई भन, कन्केभ लेखेर मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। कन्केभ अब यो कन्केभ के हो? न क्वेसनमा कन्केभ लेन्स हो होइन, ठिक छ। मैले के क्वेसन सोधेँ भने कन्केभ मिररको चाहिँ के युज हो? कन्केभ मिररको युज के हो? Viral shaving beard, shaving गर्ने बेलामा जुन हामीले मिरर युज गर्छौँ नि, त्यो मिरर कस्तो हुन्छ? कन्केभ मिरर हुन्छ। याद गर, यो क्वेसनहरू आएको छ एक्जाममा, concave mirror is use for shaving भनेर। त्यसै गरी कन्भेक्स मिरर के को लागि युज हुन्छ? रियर भ्यू कारहरूमा
बाइकल
बाइकहरूमा कारहरूमा
हो, रियर भ्यूहरू बाइकहरूमा कारहरूमा युज भएको हुन्छ कन्केभ लेन्स।
बाइकल।
अनि कन्भेक्स लेन्स चाहिँ हाइपरमेट्रोपियामा होइन, कन्भेक्स लेन्स
हो। Long sightness.
Hypermetropia. Convex लेन्सको focal length positive हुन्छ कि नेगेटिभ हुन्छ?
कन्भेक्सको पोजिटिभ हुन्छ।
पोजिटिभ हुन्छ।
ओके, सम्झिने कसरी? कन्फ्युजन त हुन्छ। हेर, कन्भेक्समा एक्स छ, एक्स भनेपछि यसलाई हल्का 45 डिग्रीले क्लकवाइज या फिर एन्टी क्लकवाइज रोटेट गरेर यो प्लस हुन्छ कि हुँदैन?
हो।
ठिक छ, बुझ्यौ?
यस।
मतलब एक्सलाई तिमीले अलिकति घुमाइदियो भने प्लस जस्तो हुन्छ नि। सो कन्भेक्स लेन्स कस्तो भयो? प्लस भयो, ठिक छ।
हजुर।
अनि concave lens, convex lens plus भयो भने कन्केभ लेन्स के हुन्छ तिम्रो? माइनस हुन्छ। किन माइनस हुन्छ? किनकि भीमा भी छ, भीमा एउटा तिमीले यो हटाइदियो भने माइनस जस्तो देखिन्छ, हो कि होइन? सो त्यो
यस।
हो।
माइनस भयो। अब याद एउटा दुईटा याद गर्नु पर्दैन, एउटा मात्रै दिमागमा राख।
एउटा।
अब तिमीहरूको के हुन्छ भने कन्फ्युजन आउन सक्छ। कन्भेक्स लेन्स, अब एकछिनमा गेम के खेलिन्छ भने कन्भेक्स मिररको के हुन्छ फोकल लेन्थ, पोजिटिभ कि नेगेटिभ? कन्भेक्स लेन्सको के?
पोजिटिभ हुन्छ।
पोजिटिभ।
कन्भेक्स मिरर म भनिरहेको छु, mirror,
मेरो
I am talking about mirror. Convex मिररको focal length के हुन्छ?
पोजिटिभ हुन्छ।
नेगेटिभ हुन्छ। कन्भेक्स मिररको नेगेटिभ हुन्छ, मिररको कुरा गरिरहेको छु। र त्यस्तै कन्केभ मिररको के हुन्छ?
हो।
पोजिटिभ हुन्छ। हो, यही कुरामा दिमागको दही र चटनी भइरहेको हुन्छ तिमीहरू, बुझ्यौ? त्यसै लागि मैले हल्का टाइम लिएको हो यसमा, किनभने 12 क्लास पास भइसकेका हुन्छ स्टुडेन्टहरूलाई पढाउनु पर्छ क्या फेरि। कन्केभ भने कन्केभ लेन्स भने फोकल लेन्थ नेगेटिभ पोजिटिभ, अनि अहिलेदेखि नै याद राख। अब यसलाई चाहिँ सम्झिने कसरी? कन्भेक्स लेन्स जुन मैले भने तिमीहरूलाई, मैले भने यसलाई रोटेट गर प्लस भइहाल्छ, तिमीहरूले कहीँ मिररलाई गरिदियो भने गाह्रो भएन, हो कि होइन? त्यसै लागि मैले टाइम लिएँ।
यस।
यसमा जुन लेन्स जुन छ नि, लेन्समा यल पुरै स्ट्रेट छ, प्लसमा पुरै स्ट्रेट हुन्छ कि हुँदैन? एउटा लाइन मिररमा त कतै पनि स्ट्रेटवाला छैन।
हो।
आईलाई नसोच या लेन्सलाई त्यो यललाई सोच। एउटा कुरा याद राख क्या मात्रै। सो कन्भेक्स लेन्स के हुने भयो तिम्रो? पोजिटिभ हुने भयो भने तिम्रो लेन्स मिररमा त त्यस्तो छैन, so convex mirror automatically negative हुन्छ। ठिक छ, ठिक छ कि छैन?
Yes sir.
अब कन्भेक्स
ठिक छ।
लेन्स पोजिटिभ भयो भने एउटा कुरा मात्रै याद राख, कन्भेक्स लेन्स तिमीहरूलाई पोजिटिभ याद भयो भने अब यहाँ एउटा वर्ड हटाइदियो, के हटाइदियो? एउटा वर्ड हटाइदियो, मिरर हालिदियो भनेपछि तिमीहरूको आन्सर चेन्ज हुन्छ।
तब नेगेटिभ।
तिमीहरूको एउटा वर्ड चेन्ज भयो, के भयो?
नेगेटिभ।
One word change के हुन्छ? आन्सर चेन्ज, आन्सर चेन्ज।
हो।
ठिक छ, दिमागमा यो राख, both word change, both word change, यहाँ दुईटा वर्ड छ नि त, बोथ वर्ड चेन्ज, दुइटै वर्ड चेन्ज भयो भने no change answer, answer change हुँदैन।
चेन्ज
बुझ्यौ? यो म देखाउँछु तिमीहरूलाई। अहिले के थियो? कन्भेक्स मिरर थियो, हो कि होइन? अब यही कन्भेक्स मिररमा हाम्रो के गरिदिने हो भने कन्केभ गरिदिने, कन्केभ मिरर गरिदियो। दुइटै वर्ड चेन्ज गरेँ कि गरेन? मैले गरेँ कि गरिनँ? गरेँ नि। यसको के हुन्छ? पोजिटिभ हुन्छ। अब त्यसरी तरिका यसको के हुन्छ?
गर्नुभयो। हो।
पोजिटिभ हुन्छ। कन्केभ मिरर दुइटै वर्ड चेन्ज भयो। त्यस्तै तिमीलाई हामीले एउटालाई रिफरेन्स मानेका छौँ, कसलाई रिफरेन्स मानेका छौँ? कन्भेक्स लेन्सलाई, कन्भेक्स लेन्सलाई रिफरेन्स मानेका छौँ। कन्भेक्स लेन्स पोजिटिभ हुन्छ। अब हेर, हामीले लेन्सलाई नगरे एउटा वर्ड चेन्ज गरिदिन्छौँ। के गरिदिन्छौँ भने कन्केभ लेन्स गरिदिन्छौँ। कन्केभ एउटा वर्ड चेन्ज गऱ्यौँ भनेपछि यो के हुने भयो?
माइनस
माइनस हुन्छ। दिमागमा सेट भइरहेछ अब खतरा तरिकाले।
माइनस
अबदेखि कन्फ्युज नहुनु, कहिले पनि कन्फ्युज नहुनु।
Yes,
एउटा कुरालाई रिफरेन्स मान्नु। कसलाई रिफरेन्स मान्ने? कन्भेक्स लेन्सलाई मात्रै मान्ने। कन्भेक्स लेन्स पोजिटिभ छ होइन, किनभने यसलाई एक्सलाई तिमीले यसरी गर्यो भने प्लस हुन्छ, र यो यल पनि स्ट्रेट लाइन एउटा आउँछ नि प्लसमा, सो लेन्सवाला मात्रै पोजिटिभ भयो। अब वान वर्ड चेन्ज गर्यो भने आन्सर चेन्ज हुन्छ। कन्भेक्स लेन्स, कन्भेक्स मिरर, लेन्सलाई मिरर बनाइदिए, एउटा वर्ड चेन्ज गरेँ। टाइम लिइरहेको छु तर लाइफ लङ काम लाग्छ, अलिकति वेट गर ल, आत्तिने काम नगर कि कतिचोटि डिस्क्राइब गरिरहेछ, यो जरुरी छ क्या, पछि पनि थाहा हुँदैन कन्भेक्स लेन्स के हो, कन्केभ मिरर के हो भनेर। यो सबै म फोकल लेन्थको कुरा गरिरहेको छु। अब हेर, यो लेन्सलाई मैले के गरेँ, लेन्सलाई लेन्स नै राखिदिएँ, कन्भेक्सलाई के गरिदिएँ, कन्केभ गरिदिएँ। भनेपछि एउटा वर्ड चेन्ज भयो, सो कन्केभ मिरर भयो भने पनि नेगेटिभ हुन्छ, ठिक छ। एउटा वर्ड चेन्ज भयो, वान वर्ड भयो, आन्सर चेन्ज भयो। One word change, answer change, answer change, ठिक छ।
Answer change.
अब कन्भेक्स मिरर, कन्भेक्स लेन्समा के छ, कन्केभ लेन्सबाट के गरेँ, दुइटै वर्ड चेन्ज गरिदिएँ मैले, दुइटै वर्ड चेन्ज गरिदिएँ भनेपछि के हुन्छ तिम्रो, पोजिटिभ नै हुन्छ, no change, answer no change. Both word change, both word change, answer no change, answer no change, no change.
No change. Answer no. No change.
समझमा आयो? अब याद हुन्छ?
हो।
ल त्यसो भए मैले अब के गरेँ, which lens is use in the remedy of myopia? मायोपियामा convex lens हुन्छ,
Concave.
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 Concave हुन्छ, कन्केभ हुन्छ। ल के भन्न लागेको थियो अरू कुराहरू, ल ठिकै छ, यति राख। कन्केभ लेन्स, केभ लेन्स अरू केही थियो? ल ठिकै छ, यति बुझ न पहिला। Who propounded the law of electromagnetic induction? कसले propound गरेको?
Michael Faraday.
Michael Faraday.
Very good, Michael Faraday.
Michael Faraday.
Benjamin Franklin को थियो? बेन्जामिन फ्र्याङ्कलिन को हुनुहुन्थ्यो, को छ? इलेक्ट्रिसिटी बल्ब डिस्कभर गर्ने याद छ बेन्जामिन फ्र्याङ्कलिन?
हो।
तिमीहरूले जीवनी पनि पढायो होला नि कहिले न कहिले लाइफमा त, इङ्ग्लिस नेपालीमा। ल आर्की आर्की
होइन, पढेको छैन। माइकल फ्याराडेको पढेको छु।
नेपालीमा पढाए।
पढायो होला बेन्जामिन फ्र्याङ्कलिन भनेर बच्चातिर त आउँथ्यो। ल ठिकै छ। आर्किमेडिजवाला भइहाल्यो, आर्किमेडिज तिमीहरूलाई थाहा नै छ।
हो।
हाइग्रोमिटर चाहिँ आर्किमेडिज प्रिन्सिपलमा बेस्ड हुन्छ। डेन्सर अगर लिक्विड भयो भने हाइग्रोमिटर के हुन्छ, कमभित्र डुब्छ, अगर लेस डेन्सर छ भने बडीभित्र डुब्छ। यति याद हुनु पर्यो। उल्टा डेन्सिटी धेरै छ भने कम डुब्छ, डेन्सिटी कम छ भने हाइग्रोमिटर बढी डुब्छ, याद राख्नु। अब कतिचोटि मैले हिजो पनि भनिसकेँ। ल, who propounded the electromagnetic induction भइसकेपछि who propounded the big bang theory?
Edwin
के
Engineer.
Hubble. Pierre Lemaitre.
C number.
C number एकजनाले भन्यो, कसैलाई डी लागिरहेछ?
C number.
होइन।
होइन, डी त त्यो हो।
सी नम्बर के हो?
Hubble हो।
त्यो हबल्स टेलिस्कोप, त्यो हबल्स ल।
हो, हबलको हो।
ल ठिक छ, अप्सन सी अहिलेलाई करेक्ट छ, अप्सन सी अहिलेलाई करेक्ट छ। अप्सन डी के हो भने यसलाई यो साइन्टिस्टलाई सपोर्ट गरेको छ। ल सपोर्ट गरेको छ,
हो, सपोज
हबल हबल्स ल।
सपोर्ट गरेको छ म्याथ, हो हबल्स त म्याथमेटिकल्ली प्रुभ गरेको छ, यसले म्याथमेटिकली के गरेको छ, प्रुभ गरेको छ।
हो।
उसले मात्रै भन्यो, उसले म्याथमेटिकली प्रुभ गरेको छ।
प्रुभ गरेछ।
हबल्स लले के भनेको छ भने velocity is equals to Hubble's constant into D हुन्छ, बुझ्यौ? यो जुन छ नि हबल्स लले के भनेको छ, एउटा हेर बिग ब्याङ थ्योरीले के भनेको छ भने यो पोइन्ट थियो, यो पोइन्ट थियो, यहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट डाइरेक्सनमा एनर्जीहरू के भयो, टुट्यो र हरेक ठाउँमा के भयो, गइरहेछ। र उसले हेर बिग ब्याङ थ्योरीले यति मात्रै भनेको छ। त्यसपछि चाहिँ के हुन्छ भने हाम्रो युनिभर्स अहिले पनि के छ भने जहिलेदेखि अहिले 13.8 बिलियन्स इयर्स भइसक्यो हाम्रो युनिभर्स बनेको, युनिभर्सको एज, ठिक छ। र हाम्रो अर्थको एज कति छ, 3.8 कति छ, हाम्रो युनिभर्सको एज यति छ, हाम्रो अर्थको एज 3 पोइन्ट समथिङ छ, कति छ, कति छ भन। त्यो भयो। त तिम्रो के हुन्छ भने हबल्स कन्सट्यान्टले के भनेको छ भने एउटा इन्ट्रेस्टिङ कुरा याद राख ल। अहिलेसम्म हाम्रो पृथ्वी जुन फुट्यो नि, त्यो ब्लास्ट भएर अब फुट्छ नि, त तिम्रो के हुन्छ, हरेक डाइरेक्सनमा टुक्रा टुक्रा के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट डाइरेक्सनमा गयो। त्यो अहिले पनि मुभ भएर टाढा गइरहेछ क्या। अहिले पनि हाम्रो युनिभर्स एक्सपान्ड भइरहेछ, अहिले पनि हाम्रो युनिभर्स के भइरहेछ, एक्सपान्ड भइरहेछ क्या।
हो।
हबल्स लले के भनेको छ भने युनिभर्स is still के हुन्छ, एक्सपान्डिङ।
पानी।
युनिभर्स अहिले पनि हाम्रो युनिभर्स ठुलो हुँदै गएको छ, दिन प्रतिदिन युनिभर्स ठुलो हुँदै गएको छ क्या, सानो भइरहेको छैन। जति टाइम बितिरहेछ युनिभर्स पनि त्यति ठुलो हुँदै गइरहेछ क्या। युनिभर्स is expanding भनेर भनेको छ क्या, प्रुभ गरेको छ म्याथमेटिकल्ली र एक्सपेरिमेन्टली पनि। एउटा रेड सिफ्ट भनेर हुन्छ क्या वर्ड, रेड सिफ्ट। रेड सिफ्टमा के छ भने उसले वेभलेन्थ देखाएको छ, VIBGYOR।
हो।
यसरी लेफ्ट टु राइट गयो भने रेडको वेभलेन्थ इन्क्रिज हुन्छ कि हुँदैन? के भइरहेछ भने टेलिस्कोपले जब ड्रपलर इफेक्ट गरिन्छ नि, त्यसमा के हुन्छ भने हाम्रो वेभलेन्थ बढ्दै जान्छ।
हो।
भनेपछि रेड सिफ्ट, हाम्रो वेभलेन्थ कतातिर मुभ हुन्छ, रेडतिर मुभ भइरहेछ क्या। वेभलेन्थ कतातिर मुभ भइरहेछ, रेडतिर मुभ भइरहेछ। भनेपछि हाम्रो युनिभर्स के भइरहेछ भने, युनिभर्स के भइरहेछ भने एक्सपान्ड भइरहेछ।
एक्सपान्ड।
अहिले पनि एक्सपान्ड भइरहेछ। सोच न, 13.8 बिलियन्स इयर्स भइसक्यो युनिभर्सको, त्यो अहिले पनि के भइरहेछ भने हाम्रो युनिभर्स के भइरहेछ, एक्सपान्ड भइरहेछ। त्यो कुरा मैले मेन्सन गर्नु थियो, मैले गरिसकेँ। यो युनिभर्स is expanding कसले गराएछ, हबल्सले बनाएछ, हबल्सले बनाएछ। रेड सिफ्टको कुरा पनि उसले नै गराएछ, ठिक छ।
हो।
र हाम्रो अर्थको एज कति हो रे, 3 पोइन्ट कति समथिङ हामीले बिलियन्स इयर्स पढाएको छौँ, यो 13.8 बिलियन्स छ। ल ठिक छ कि छैन? ल म आन्सर सबमिट गरिदिन्छु।
हो।
अब अलिकति फास्ट जाम्ला, टेन्सन नलिऊ, सकिन्छ। ल सो सबैलाई यता गोर्जे यो भयो होइन आन्सर। ल हेरौँ, यो भयो माइकल फेराडे, अनि त्यसपछि चाहिँ कन्केभ लेन्स भयो मायोपियाको लागि, यो 42 भयो, यो 40 भयो, 4.2 भयो, यो भयो 10 न्युटन भयो, 1.6 भयो, भोल्टेज भयो। ल so next question 100 submit S आयो है। ल ठिक छ, नेक्स्ट क्वेसनमा जाऊँ।
सबै ठिक छ।
सबै ठिक हुनुपर्छ। ल केएमसी मोडेल 2, अब यसको क्वेसन कहाँबाट छ भने I think 61 देखि छ। त्यो कुनै कुनै बेला यसमा नम्बर किन देखाएर आउँदैन? Okay, my quiz. Okay, Kathmandu model set 2 आयो। यसमा तिम्रो 61 देखि कति कति नम्बरदेखि। ओके, सो what is भनेर छ होइन। ओके, 71 नम्बर। ल what is the unit of specific gravity भन त, कसले भन्छ?
Has no unit.
Why no unit? Why don't have unit?
यो पढेको त युनिट होइन।
स्पेसिफिक ग्राभिटी भनेको त्यो दुवै साइडमा सर।
के हो?
ग्राभिटी भनेको त्यो डेन्सिटी नि हो, त्यो स्पेसिफिक।
हिजो मैले स्पेसिफिक ग्राभिटीको बारेमा एकदम खतरा एक्सप्लेन गरेको थिएँ हाइड्रोमिटरको कन्सेप्टबाट होइन।
हो।
स्पेसिफिक ग्राभिटी भनेको के हो? Density of
Density of Substance by density of water at 4 degree Celsius.
At 4 degree centigrade. Density of substance by density of water भनेपछि density of substance र डेन्सिटी अफ वाटर। यसको डेन्सिटी अफ सब्सटान्स के हुन्छ?
कटिहाल्छ।
केजी पर मिटर क्युब हुन्छ हैन। अनि तिम्रो वाटरको पनि केजी पर मिटर क्युब हुन्छ। दुवै दुवै युनिट काटिन्छ, लास्टमा बाँकी केही पनि हुँदैन।
No unit.
त्यसै लागि के हुन्छ? No unit. ल KG per metre cube के हो?
Yes sir.
कसको युनिट हो? डेन्सिटीको। ग्राम पर सिएम क्युब कसको युनिट हो?
हो।
Gram per cm cube, gram per cm cube कसको युनिट हो? छिटो भन न।
त्यसैको हो, डेन्सिटीको हो।
डेन्सिटीको नै हो।
अनि ग्राम पर सिसी
सिसी।
भनेपछि हिजो तिमीहरूले नोटिस गरेनौ, यो के छ? ग्राम पर सिएम क्युब छ हैन। ल त्यो सिडी मिश्राले भन्छ यो सायद।
हो।
ग्राम पर सिसी कसको युनिट हो? ल बोलेन उसले थोरै। अब हेर सिएम क्यू छ हैन, भनेपछि सेन्टिमिटर क्युब पढ्छौ नि, यसको फुल फर्म हो क्या, सेन्टिमिटर क्युब भनेर हो क्या।
हो।
सो यो पनि ग्राम पर सिसी पनि के को युनिट हो?
ए,
डेन्सिटीको, बुझ्यो?
यो पनि डेन्सिटी हो।
हो, तिमीहरूलाई युनिट चिनाउनु पर्छ क्या, किनभने फिजिक्स बुझ्नलाई के हुनुपर्छ भने, जस्तो कि तिमीलाई मैले के भने 20 केजी भने या फिर 2 केजी आलु लिएर आइज भनेर भन्यो भने तिम्रो दिमागले स्ट्राइक गर्छ कि गर्दैन कि 2 केजी आलु ल्याउनु छ। तिमीलाई मैले भने 1 मिटर लुगा किनेर आइज या फिर 10 मिटर डिस्टान्स चल, तिम्रो दिमागमा स्ट्राइक हुन्छ कि हुँदैन? हो कि होइन? स्ट्राइक हुन्छ। तर तिमीहरूलाई मैले भने 2 टेस्ला म्याग्नेटिक फिल्ड छ, के दिमागमा के आइरहेछ? 2 टेस्ला भनेको कस्तो दिमाग ब्लर टाइपको भइरहेछ नि।
हो।
भनेपछि त्यसै लागि युनिट बुझ्नु जरुरी छ क्या। युनिटले तिमीलाई फिलिङ्स दिन्छ क्या फिजिक्सको। जबसम्म तिम्रो दिमागमा युनिट आउँदैन, मैले भन्छु तिम्रो के भन्छ 5 हेनरी भनेर भन्छु, अब तिमीलाई हेनरी थाहै छैन, अब 5 हेनरी भनेको के हो थाहा छैन, फिलै आएन। त्यसको लागि युनिट जरुरी छ क्या। मैले युनिटमा त्यसको लागि फोकस गरिरहेको छु, ठिक छ, त्यस्तै टाइम पास गरिरहेको छैन मैले। न्युटन पर केजी के हो भन त? न्युटन पर केजी के को युनिट हो?
प्रेसरको।
न्युटन कसको? त्यसैको डेन्सिटीको
होइन।
कसको?
फोर्स बाई के भयो मास।
बोल बोल, जसले फास्टमा बोल्छ त्यसलाई हुन्छ क्या। यो कुराहरू त धमाधम बोल्नु पर्यो नि, युनिटको त कुरा हो। न्युटन पर केजी कसको युनिट हुन्छ? कसैले बोल्ने होइन, नाम हेर्नु पर्यो। ल सुलभ मनोज शाह, कोही बोल। मनोज शाह,
सरले गरिरहेछु। डेन्सिटीको डेन्सिटी होइन।
यो कुराहरू तिमीलाई थाहा छैन भने मैले थाहा पाइसकेँ तिमीहरूलाई फिजिक्स कति गाह्रो लाग्ने वाला छ फ्युचरमा। त्यो त इजी छ यार, एकदम इजी छ, हल्का दिमाग।
फर्मुला।
Force is equals to mass into acceleration हुन्छ। फोर्स के को युनिट हो? न्युटनको। मास के को हो? केजी को।
न्युटनको।
एक्सिलरेसन भयो
एक्सेलरेसनको न्युटन।
मिटर।
न्युटन पर केजी के को हुन्छ? एक्सिलरेसनको हुन्छ।
एक्सेलरेसन।
अनि अघिदेखि बोल्नु पर्थ्यो नि, तिम्रो आवाजै सुनिरहेको थिइनँ मैले।
अनम्युट गरे।
टाइममा बोल्नुपर्छ, टाइममा। ल न्युटन पर केजी भयो भने के हुन्छ? एक्सिलरेसनको तिमीहरूलाई थाहा छ मिटर पर सेकेन्ड स्क्वायर, अहिले थाहा भयो कि भएन?
अँ।
न्युटन पर केजी पनि हुनसक्छ।
यस।
सो ब्रेन स्ट्रम गर्नु पर्यो तिमीहरूले। अब के गर्नु पर्यो? ब्रेन स्ट्रम गर्नु पर्यो। यो सानो सानो कुरा हो कि, एकदम सानो सानो कुरा हो, एकदम इजी कुरा हो। यो कुराहरू अहिले बुझेनौ भने पछि पछि के हुन्छ, स्टेप जम्प भइन्छ क्या फिजिक्समा। स्टेप जब जम्प हुन्छ नि त्यस बेला तिमीहरूलाई के हुन्छ, गाह्रो लाग्छ, ए के हो के हो। एकदम बेसिक कुराहरू अहिलेदेखि नै बुझेर जानुपर्छ क्या। बिस्तारै अगाडि बढ्यो भने फिजिक्सलाई फिल गर्न सकिन्छ तिमीहरूले। अनि कहिलेकाहीँ के हुन्छ, तिमीहरूलाई केही नआए पनि तिमीहरूले फिल गरेर पनि आन्सर भन्न सक्छौ, यसको आन्सर यो हुन्छ। त्यस्तो मजेदार हुन्छ क्या physics. So question number 72 हल्का हल्का गर, अहिले टाइम छ तिमीहरूसँग, अहिले फ्रेस माइन्ड छौ, धेरै दिमागमा प्रेसर नलिनु, जस्ट पढ्दै जानु। ल।
ल भन के हुन्छ यसको आन्सर? क्वेसन नम्बर 72। तिमीलाई के दिएको छ? What ampere. What ampere भनेपछि के निकाल्न भनेको छ मलाई भन त? के निकाल्न भनेको छ?
Current.
Current निकाल्न भनेको छ, किनभने करेन्टको युनिट के छ?
इलेक्ट्रिसिटी भनेछ।
एम्पियर छ।
इलेक्ट्रिसिटी भनेछ
हजुर, एम्पियर भनेपछि करेन्ट भयो। ल, required to operate a heater of 1 kilowatt. अब 1 किलोवाट दिएको छ भने पावर दिएको छ। यसरी तिमीहरूले पहिला लेख्नु पर्यो के दिएको छ, 1 किलोवाट होइन। अनि तिमीलाई के छ भने 220 भोल्ट दिएको छ भनेपछि भोल्टेज दिएको छ। जब यो तिनवटा कुरा तिम्रो हातमा टुल दिएको छ, तिमीलाई औजार तिम्रो हातमा त्यो तिनवटा औजार, दुईटा औजार दिएको छ, तेस्रो औजार निकाल भनेको छ। र तिमीलाई औजारको एउटा के थाहा हुनुपर्छ भने power is equals to voltage into current या फिर करेन्ट इन्टु भोल्टेज। अब थाहा छ भने पावर is equals to के हुन्छ? Voltage into current. So power भनेको तिमीलाई के दिएको छ? 1 किलोवाटमा दिएको छ। भोल्टेज कति दिएको छ? 220 भोल्टेज दिएको छ। निकाल्नु पर्ने हामीलाई एम्पियर छ। एम्पियर भनेको एसआई युनिट हो, भोल्टेज भनेको पनि एसआई युनिट हो।
किलोवाटलाई वाटमा कन्भर्ट हो भने
तर हो, किलोवाट भनेको तिम्रो एसआई युनिट होइन, त्यसै लागि तिमीले यसलाई किलोलाई के गर्ने?
1000 by 220.
वाटमा कन्भर्ट गर्ने। 220 हुन्छ, यो आई हुन्छ। I equal टु के हुन्छ भने हजारलाई 220ले डिभाइड गर्यो भने कति हुन्छ?
हो।
5 5 4 5
4.5।
4.5
5।
4.5।
हो। किनभने हजारलाई 200 यसरी सोच्ने, हजारलाई 200ले डिभाइड गर्यो भने कति हुन्छ? 5 हुन्छ। र त्यहाँ 20 एक्स्ट्राले डिभाइड गरिरहेछौँ भनेपछि तिम्रो यो आन्सर के हुन्छ?
5।
5 भन्दा लेस आउँछ, तर 4 भन्दा पनि ठुलो होला भनेर बुझ्नुपर्छ। सो आन्सर के हुन्छ? 4.5 एम्पियर हुन्छ। यसमा के इजी छ र बिस्तारै बिस्तारै यही कुराहरू कम्प्लिकेटेड हुँदै जान्छ, त्यसको लागि अहिलेदेखि नै बुझेर पढ। क्वेसन नम्बर कति छ? 73 छ। ल, density of substance A, A को डेन्सिटी कति दिएको छ? 11 ग्राम पर सिसी छ सबको। म ग्राम पर सिसी लेख्छु सिएम क्यूलाई, मलाई सजिलो लाग्छ त्यो। सो तिम्रो बी भनेको के हुन्छ भने 0.8 ग्राम पर सिसी छ। त्यसपछि सी को कति छ? 2 ग्राम पर सिसी छ, ठिक छ। अनि डी को डेन्सिटी कति छ भने, कति छ डी को density? Okay,
2 gram per cm cube.
2 gram per cm cube, 2 gram per cc। यसलाई सिएम क्यूलाई सिसी पनि भन्न सक्यो, यसलाई 0.8 लेख्न सक्यो, यसलाई 0.99 लेख्न सक्यो, ठिक छ। जे गिभेन छ यस्तो यस्तो सबै मेटेरियलको डेन्सिटी दिएको छ, तिमीलाई सोधिरहेछ which substance will have the least volume of equal masses of all are taken.
हो।
So density is equals to mass by volume हुन्छ। यहाँ कतिवटा प्यारामिटर छ? तिनवटा प्यारामिटर छ, हो कि होइन?
हो।
एउटा डेन्सिटी छ, एउटा मास छ, एउटा के छ?
हो।
भोल्युम छ। भोल्टेज होइन, भोल्युम छ, भोल्टेजमा कन्फ्युज नहुनु। डेन्सिटी, मास र भोल्युम छ। सो अब हेर, कहिले पनि दुईजनाको कम्पेयर गर्नलाई नर्मली हामीहरूले के बुझ्छौँ भने कहिले पनि दुईजनालाई कम्पेयर गर्नलाई एउटा कुरा कन्सट्यान्ट हुनुपर्छ। भनेपछि यहाँ तिनवटा कुरा छ भने एउटा कुरा कन्सट्यान्ट हुनुपर्छ, जुन तिमीलाई क्वेसनमा मास भनिदिएको छ। त्यसै लागि तिमीले density is inversely proportional to mass भन्न पायौ, बुझ्यौ?
हो, यस्तो। One by
हो।
भनेपछि
volume sir. Density is inversely proportional to volume.
ठिक छ, भोल्युम त्यो बोलाइरहेको छ मात्रै छोरा,
त्यो सोधै छ।
ठिक छ। Density inversely proportional to volume भनेपछि जसको डेन्सिटी ठुलो छ उसको भोल्युम के हुन्छ?
हो। त्यही।
मिनिमम हुन्छ।
कम हुन्छ।
क्वेसनले त्यही सोधिरहेछ, कसको भोल्युम
हो।
हो।
के भन्छ लिस्ट होला। भनेपछि डेन्सिटी अफ ए को डेन्सिटी 11 छ भनेपछि सब ए को 11 छ नि त, 11 ग्राम पर सिसी छ भनेपछि सबभन्दा बढी डेन्सिटी ए को छ हैन।
फर्म्स। ए को अन्दा होइन।
Density of A is greater, त्यसै लागि volume of A is least. केही कन्फ्युजन छ?
ग्रेटर छैन।
कन्फ्युजन छ? Density of D is least, त्यसै लागि volume of D is greater, ठिक छ। किनभने डेन्सिटी अफ ओके, यो छैन। Density of sea is least छ, so density volume of sea is greater. So answer के भयो? ए भयो। कसैलाई यसमा डाउट छ? अब चारवटा प्यारामिटर, कहिले पनि चारवटा प्यारामिटर, फोर प्यारामिटर भयो भने यो तरिका हो ल फिजिक्सलाई इजी बनाउने।
छैन।
यो कुराहरू कसैले पनि भन्दैन तिमीलाई। तिमी प्लस टूमा जाऊ होइन, तिमीहरूलाई कोर्स नै कम्प्लिट गराउनलाई के भन्छ भने कोर्स नै कम्प्लिट गराउन यति कोर्स हुन्छ नि, यो तिमीहरूले 9 महिनामा कि 10 महिनाभित्रमा कोर्स कम्प्लिट सबै भगाउँछ क्या। झन् तिमीहरू प्रसादी भनेर कलेज छ, त्योमा गयो भने दसैँभित्र तिमीहरूको क्लास सकाइदिन्छ। बुझेन? जोइन गर्छौ तिमीहरू श्रावणतिर जोइन गर्छौ, तिम्रो दसैँ दीपावली सके छठ सकिसकेपछि तिमीहरूको कोर्स कम्प्लिट, त्यसपछि गोल्ड is gold गराउँछ। भनेपछि यिनीहरू के गर्छ भने तिमीहरू नोट लेखाउँछ अनि रटाउने मात्रै काम गर्छ। त्यसको लागि आफैले बुझेर पढ्ने कोसिस गर। र चारवटा प्यारामिटर छ भने के हुन्छ भने दुईटा प्यारामिटरको कम्पेयर गर्नु पर्यो भने बाँकी दुईवटा कन्सट्यान्ट हुनुपर्छ। यो कुराहरू बुझ्नु पर्यो हो, किनभने अब बिस्तारै बिस्तारै बुझ्छौ।
कन्सटेन्ट हो।
अहिले त इजी छ नि, density is equals to mass by volume. पछि कम्प्लिकेटेड फर्मुलाहरू आउँछ, त्यो बेला तिमी थाहा पाउँछौ कि कति इम्पोर्टेन्ट कुरा मैले बोलेँ। ल, कन्स्टिलेसन जुन छ यो के हो? कन्स्टिलेसन के हुन्छ?
कन्स्टिलेसन
Which of the following is a constellation? के हो?
ताराहरूको
तारा।
ताराहरूको ग्रुपको हो के सर यो?
हो हो हो, ल भन न के हुन्छ त?
के हुन्छ?
ल, कन्स्टिलेसनमा ओ छ भनेपछि अप्सन सी वाला पनि ओरियोन्स भनेर याद राख। अब कन्स्टिलेसनमा ओ छ भनेपछि हरेक ओ वाला आन्सर हुँदैन, तर ओरियोन वाला किन हुन्छ भने Orion is the most common constellation which we can see in the sky. त्यसलाई के भन्छ? सिकारी तारा। सिकारी भनेर थाहा छ? हन्टर कन्स्टिलेसन पनि भन्छ क्या। हन्टर कन्स्टिलेसन, सिकारी। अब कन्स्टिलेसन नेपालीमा के भन्छ त्यही हो, ओरियोन। ल, टाइटन, टाइटन भनेको के हो? भेस्टा भनेको तिम्रो एस्टेरोइड हो। इन्की आइएनकेई छ नि, यो भनेको तिम्रो कोमेट हो। भेस्टा भनेको तिम्रो लार्जेस्ट, भेस्टा भनेको तिम्रो लार्जेस्ट एस्टेरोइड हो। एस्टेरोइड हो। कहाँ फाउन्ड हुन्छ? यो इम्पोर्टेन्ट छ ल। Found between Mars and Jupiter, जुपिटरको asteroid बेल्टमा, एस्ट्रोइड बेल्टमा। यहाँबाट मैले के के भने हेर, एउटा भने लार्जेस्ट एस्ट्रोइड के हो त? भेस्टा। कहाँ भेस्टा कहाँ फाउन्ड हुन्छ त? मार्स र जुपिटरमा फाउन्ड हुन्छ। मार्स र जुपिटरको पनि कुन ठाउँमा फाउन्ड हुन्छ त? एस्ट्रोइड बेल्टमा फाउन्ड हुन्छ। भनेपछि तीनवटा एमसिक्यू यहाँबाट रेडी भइसक्यो, ठिक छ। अनि यति भइसकेपछि अब यो भयो होइन।
छ।
टाइटन भन्ने के थियो? टाइटन, टाइटन एकपल्ट हेर ल। टाइटन भन्ने धेरै कुरा त थिएन, केही त थियो। ठिक छ, हेर अहिले भेस्टा इन्की भयो। इन्की भनेको कोमेट हो ल, याद राख। ल, यो कुरा यो इन्ट्रेस्टिङ छ। Which of the following has the high power of penetration inside the matter? Alpha, beta, gamma र एक्स। कसले भन्छ यसको आन्सर?
गामा, गामा रे सी।
Gamma ray.
ल, गामा हुन्छ। गामा एकजनाले भनिसक्यो। अरू अरू अरू
Gamma ray.
Gamma रे नै हुन्छ।
गामा, Gamma, gamma रे, सबजना गामा रेमा छ होइन।
Gamma ray.
अब यतिजनाले गामा रे भनिसकेपछि ठिक चाहिँ के होला? गामा रे भनेपछि ठिकै होला होइन।
हो।
सो हाइएस्ट पेनिट्रेटिङ पावर कसको हुन्छ गिभन अप्सनमा? Highest penetrating power
Gamma ray C number.
gamma रेजको हुन्छ। ल, म तिमीहरूलाई एउटा निमोनिक्स दिइरहेको छु।
हो।
Ram I visited U, capital U, at Xavier graduation ceremony. ल, यहाँ रामको आर क्यापिटल छ, I capital छ, भी छ, यु छ, एक्स छ र जी छ र सी छ। हरेकको क्यापिटल लेटर के छ भने तिम्रो भयो। अब याद राख ल, यो तिमीलाई यति यति काम लाग्छ नि, यति काम लाग्छ, यति काम लाग्छ, you can't believe कति काम लाग्छ होइन।
यहाँबाट तिमीलाई वेभलेन्थ थाहा हुन्छ, फ्रिक्वेन्सी थाहा हुन्छ, एनर्जी थाहा हुन्छ, पेनिट्रेटिङ पावर थाहा हुन्छ। भनेपछि लगभग लगभग तिमीले अलमोस्ट 20 MCQ यतिबाट गर्न सक्छौ। ल, तिमीले यति MCQ even medical entrance, engineering इन्ट्रान्सको पनि क्र्याक गर्न सक्छौ यतिले। सो याद राख, आरबाट के हुन्छ? रेडियो वेभ भनेर हुन्छ, रेडियो वेभ। अनि अहिले पनि तिम्रो दाइ दिदीहरू जो 11-12 पास छन् उनीहरूको पनि यो निमोनिक्स फेभरेट छ। रेडियो वेभ, इन्फ्रारेड वेभ, बुझ्यौ? आईबाट इन्फ्रारेड वेभ, भीबाट भिजिबल वेभ जुन हामीले हेर्छौँ। त्यसपछि भीबाट के छ भने भी भइसकेपछि अल्ट्राभायोलेट, ULTRA ultra violet भयो। त्यसपछि चाहिँ के छ भने एक्सरेज, भेरी गुड, एकदम राम्रो, पर्फेक्ट। अनि जीबाट गामा, GAMMA gamma rays, ठिक छ। अनि के हुन्छ भने यो गामा रेज र कस्मिक रेज, कस्मिक रेज, ठिक छ। यति भइसकेपछि यो सबमा ग्रेटर लेख्नु पर्यो, ठिक छ। कस्मिक भइसकेपछि greater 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 greater, ठिक छ। अब हेर, यो जुन तिमी लेफ्टबाट राइट मुभ गर्छौ नि, त तिम्रो के हुन्छ भने एनर्जी इन्क्रिज भइरहेछ, ठिक छ। एनर्जी इन्क्रिज हुन्छ, फ्रिक्वेन्सी इन्क्रिज हुन्छ, तर लेम्डा के हुन्छ? वेभलेन्थ डिक्रिज हुन्छ। भनेपछि लेफ्टबाट राइट गयो भने, लेफ्टबाट राइट गयो भने तिम्रो के भइरहेछ? एनर्जी के भइरहेछ? इन्क्रिज भइरहेछ र फ्रिक्वेन्सी पनि इन्क्रिज हुन्छ। तिमीहरूलाई थाहा छ एनर्जी र फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल हुन्छ। E is equals to HF सुनेको छौ? फर्मुला छैन होला, छैन सुनेको। ल, के एनर्जी र फ्रिक्वेन्सी के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ, बुझ्यौ? सो एनर्जी इन्क्रिज भयो भने फ्रिक्वेन्सी पनि इन्क्रिज हुन्छ, तर वेभलेन्थ के हुन्छ? डिक्रिज हुन्छ। याद गर यो, हैन। एनर्जी लेफ्टबाट राइट गयो भने एनर्जी इन्क्रिज हुन्छ, फ्रिक्वेन्सी इन्क्रिज हुन्छ, वेभलेन्थ डिक्रिज हुन्छ। सो जो बडी एनर्जेटिक हुन्छ त्यसको पेनिट्रेटिङ पावर बढी हुन्छ कि हुँदैन?
हो।
सो यो अप्सनमा हेर त, यो लाइनमा हेर त, सबभन्दा बढी एनर्जेटिक अहिलेमा के छ? गामा रेज छ कि छैन?
छ।
सो त्यसै लागि गामा रेज भयो। रटेको छौ तिमीहरूले मैले बुझाइदिएँ। गामा रेजको एनर्जेटिक बढी हुन्छ, त्यसै लागि पेनिट्रेटिङ पावर बढी भयो। भनेपछि तिमीहरूले यसलाई अर्डरमा लेख्नु पर्यो तिम्रो अप्सनलाई भने के लेख्छौ भने अप्सन सी को सबभन्दा बढी छ, त्यसपछि अप्सन डी को हुन्छ, त्यसपछि तिम्रो यो अल्फा बिटाहरूको छोडिदियो, अप्सन सी र अप्सन डी को हुन्छ। तिनीहरू रे होइन, अल्फा बिटा के हो? अल्फा बिटा तिम्रो त्यो रेडियो एक्टिभ डिके हो ल, रेडियो एक्टिभ च्याप्टर हो। सो सबभन्दा बढी यस्तो हुन्छ भयो। Penetrating power, penetrating power gamma rays, beta rays, म अब लेखिदिन्छु।
हो।
पेनिट्रेटिङ पावर गामा, बिटा र अल्फा रेज हुन्छ। यो भयो आयोनाइजिङ पावर, आयोनाइजिङ पावर भनेर हुन्छ। यो पेनिट्रेटिङ पावर थियो, आयोनाइजिङ पावर के हुन्छ? अल्फाको बढी हुन्छ, ठ्याक्कै रिभर्स हुन्छ, बुझ्यौ? बिटा रेज अनि गामा रेज, याद गर। ल, यति गर्यो भने हुन्छ। हाइएस्ट फ्रिक्वेन्सी, यसरी तिमी गयो भने निमोनिक्स याद राख, वेभलेन्थ घट्दै जान्छ, वेभलेन्थ घट्दै जान्छ, एनर्जी बढ्दै जान्छ, फ्रिक्वेन्सी पनि बढ्दै जान्छ। त्यसै लागि यसको पेनिट्रेटिङ पावर बढी भयो। अनि त्यसपछि तिम्रो आयोनाइजिङ पावर अल्फा बिटा र गामालाई कम्पेयर गर्यो भने के हुन्छ भने सबभन्दा बढी आयोनाइजिङ पावर अल्फाको हुन्छ, तर पेनिट्रेटिङ पावर कसको हुन्छ? गामाको हुन्छ। ल, thank you so much. याद गर्नेले गर्छ, जसले रिमेम्बर गर्छ त्यहीले जित्छ। एउटा तिमीहरूले प्रचार हेरेको छौ कि नै काजोलको, खा के पियो या फिर खा के पी के खाऊ भनेर, खा के पियो या फिर पी के खाऊ भनेर नुडल्सको प्रचार हुन्छ नि, कि तिमी पहिला सुप खाऊ या फिर नुडल खाऊ, नुडल खाएपछि सुप खाऊ। साइन्समा के हुन्छ भने एउटा हुन्छ बुझेर बुझेर रट कि त रटेर बुझ। अहिले स्टार्टिङ फेजमा, पछि त सबै कुरा बुझ्नै पर्छ। कहिलेकाहीँ के हुन्छ रटेर बुझ्ने पनि हुन्छ। ल, प्रेसर अफ लिक्विड भनेको के छ formula?
HD.
Pressure of HG, P is equals to
Yes.
Density and acceleration due to gravity.
HDV हुन्छ। So pressure height भयो, डेन्सिटी अफ लिक्विड भयो, एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। Option D is the answer without any doubt. यो
एच भनेको चाहिँ त्यो डेप्थ अफ the liquid हो नि।
हजुर, म यही
डेप्थ पनि र
कुरा म तिमी
अनि सर सुन्नु न, अनि यहाँ फर्मुलामा छ P is equal to depth of the liquid into density into gravity. अनि चाहिँ एउटा क्वेसनमा आएको थियो upthrust does not depend upon, अनि त्यसमा चाहिँ डेप्थ अफ the liquid किन लगाउने?
ए आउँछ होला, यही क्वेसनमा कतै छ। ल सुन, म त्यही कुरा भनिरहेको छु अहिले। यो जुन छ यो हाइट यहाँ छ, हामीले यो हाइट छ होइन, हामीले यहाँबाट देखिरहेको छौँ, यहाँबाट म तल गइरहेको छु। के गइरहेको छु? तल, माथिबाट तल गएँ। कहाँ गएँ? टपबाट बटम गएँ। ठिक छ, ठिक छ कि छैन?
अँ छ।
टपबाट बटम गएँ अनि हाइट h1 नापेँ र माथिबाट तल गएँ, हाइट h1 नापेँ, हो कि होइन? यो बटमबाट, यो दुईटा तरिकाले मैले हाइट नाप्न सक्छु कि सक्दिनँ?
Yes sir.
हो। त यो हाइट जुन मैले नापेँ नि, त्यो कसरी नापेँ मैले? यो जुन फर्मुलामा हाइट छ त्यो टपबाट बटममा गइरहेछ कि बटमबाट टपमा गइरहेछ? कसरी आयो भन त मलाई, कुन हो? अप्सन ए र अप्सन बी, कसले आन्सर भन्छ?
A number.
Option from the free surface एरियाबाट, from the free surface एरियाबाट।
A.
त यो कुरा जुन हुन्छ नि हाइट भनेको, त्यसको लागि के हुन्छ भने हेर, यो जुन छ तिम्रो अब यो पोइन्टमा छ, तिमी कहाँ गयो? यहाँ गयो होइन? यहाँ गयो भने यहाँ के छ? Pressure is directly proportional to height भनेपछि हाइट बढ्यो भने के हुन्छ? तिम्रो प्रेसर पनि बढ्छ। भनेपछि या यो पोइन्टमा आयो तिमी, यो पोइन्टमा आयो भने, यो पर्पलवाला पोइन्टमा आयो भने तिम्रो प्रेसर केही होला। यहाँ आयो भने झन् तिम्रो प्रेसर बढ्छ, यहाँ आयो भने झन् बढी प्रेसर बढ्छ, यहाँ बढ्यो भने झन् प्रेसर बढ्छ। फर्मुलालाई सेटिस्फाई गर्यो। तर तिमी तलबाट हेर, तिमी तलबाट हाइट बढायो भने, यहाँ बढायो भने, यहाँ यो तरिकाले अप्सन बी अनुसारले के हुन्छ भने तलमा सबभन्दा कम प्रेसर छ, किनभने हाइट त यहाँ यस मात्रै छ, सानो छ, जति माथि गयो यहाँ बढ्दै गयो भनेर हो कि। त्यस्तो यो उल्टा देखाइरहेछ कि छैन अप्सन बीले? हो। सो यस्तो बटमबाट टप हुँदैन। अब तिम्रो क्वेसन के थियो भन।
त्यही, अनि क्वेसनमा दिएको थियो upthrust does not depend upon अनि depth of the liquid, density of the liquid, acceleration due to gravity अनि बडी सबमर्ज्ड इन लिक्विड।
okay, मैले बुझिसकेँ। तिम्रो क्वेसन के थियो? Upthrust does not depend upon, अनि यो पी हो, यो प्रेसर हो, यो अपथ्रस्ट थोरै हो, यो त प्रेसर हो नि,
अँ
हो।
अनि यो प्रेसर अफ लिक्विड हो।
अपथ्रस्ट
त्यही प्रेसर नै सर, सरी सर, प्रेसर।
होइन, अपथ्रस्ट भनेको तिम्रो भी रो जी हुन्छ, यहाँ हाइट छँदैछ, भी रो जी हुन्छ,
बिजी हो। भिडिजी
त्यही रो भनेको डेन्सिटी।
भल्युम, डेन्सिटी अनि ग्राभिटीमा डिपेन्ड हुन्छ।
ठिक छ, तिम्रो क्वेसन
ए
हो।
त्यही थियो कि तिम्रो त अपथ्रस्ट थियो नि त, तिमी यहाँ यसबाट कन्फ्युज
अँ
प्रेसर।
भइरहेको छौ लिक्विड प्रेसरमा।
ए बुझिसकेँ सर, सरी, अलिक कन्फ्युज।
यसलाई भन्छ, यसलाई ठिकै छ, केही छैन। ल, अब्जेक्ट डिस्टान्स तिम्रो दिएको छ र इमेज डिस्टान्स दिएको छ, फटाक्सना म्याग्निफिकेसन भन मलाई, यो त सजिलो क्वेसन छ। अब्जेक्ट डिस्टान्स दिएको छ, म्याग्निफिकेसन is equals to के हुन्छ? भी बाई you हुन्छ। अब बोल्दै बोल्दैनौ यति छिटोमा, यो सिधै 1/2 भएन
हो।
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 भनेपछि तिमीहरूलाई फर्मुला थाहा छैन, बोलेनौ भने, नत्र तिमीहरू त बोल्छ।
इन्टरनेट रिल्याक्स चल्दैछ हाम्रो।
ओके, नेट ल्याग चलिरहेछ। ल, intensity of sound increases at night due to, रातिमा तिम्रो इन्टेन्सिटी हल्का कमै कसैले बोले पनि धेरै टाढा।
लो Temperature.
Low temperature, okay, low temperature. अरू एकजनाले लो टेम्परेचर भन्यो, अप्सन सी भन्यो। ल, अरू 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 कोही बोल्न चाहन्छौ भने बोल। ल
A number.
ल, इन्टेन्सिटी अफ साउन्डको फर्मुला यो हुन्छ। ल, 2 pi square into density, frequency र एम्प्लिच्युड। ठिक छ। सो यो सबै कन्सट्यान्ट राख्यो भने intensity directly proportional to the density हुन्छ, भनेपछि डेन्सिटी इन्क्रिज हुन्छ, सो इन्टेन्सिटी अफ साउन्ड पनि इन्क्रिज हुन्छ।
हो।
अब कुरा रह्यो लो टेम्परेचर।
इन्क्रिज हुन्छ।
लो टेम्परेचर गलत अप्सन हो? होइन, लो टेम्परेचर पनि करेक्ट अप्सनमातिर पर्छ। तर लो टेम्परेचरले अब हेर, रातितिर टेम्परेचर डिक्रिज हुन्छ र टेम्परेचर जब डिक्रिज हुन्छ त्यसले गर्दा तिम्रो के हुन्छ भने डेन्सिटी इन्क्रिज हुन्छ। सो टेम्परेचर इन्क्रिज हुन्छ भने डेन्सिटी इन्क्रिज हुन्छ र डेन्सिटी इन्क्रिज भएको कारणले गर्दा इन्टेन्सिटी अफ साउन्ड इन्क्रिज हुन्छ। यो कुरा सही हो। भनेपछि कहीँ न कहीँ त टेम्परेचर अफ के भन्छ, लो टेम्परेचरको पनि रोल छ। I mean के हुन्छ भने, सरी, लो टेम्परेचर छ भने तिम्रो डेन्सिटी के भइरहेछ? इन्क्रिज हुन्छ। डेन्सिटी के हुन्छ? इन्क्रिज हुन्छ। र डेन्सिटी इन्क्रिज भयो भने तिम्रो के हुन्छ भने इन्टेन्सिटी इन्क्रिज हुन्छ। भनेपछि इन्डाइरेक्टली त इफेक्ट पारिरहेछ यसले, हो कि होइन?
हो।
अब
हो।
तिम्रो साथी ए छ, तिम्रो साथी ए छ, अनि साथी एलाई तिमीले साथी एलाई होइन 5000 रुपियाँ दिनुपर्ने छ होइन, सीलाई दिनुपर्ने छ 5000 रुपियाँ। तिमीले के गर्यौ? आफ्नो साथीलाई बीलाई दियौ र भन्यौ कि सीलाई दिनलाई। र सीले के बुझ्छ? कसलाई दियो पैसा? कसले पैसा मलाई दियो?
पीले।
बीले दियो नि।
हो।
सो डाइरेक्टली रोल छ, इन्डाइरेक्टली तिमी पनि सही छौ, तिमीले दिएको हो। र तिम्रो डाइरेक्ट रिलेसन के छ र सबभन्दा बेस्ट अप्सन के छ यहाँ? बेस्ट अप्सन के हुन्छ भने फर्मुला पनि यही हो क्या। सो फर्मुला पनि यही हो। So best increase in density याद राख ल।
Increase in
यो क्वेसन भनेको मेडिकल इन्ट्रान्समा, आइओएममा कि कता केयु इक्जाममा सोधेको छ र मेडिकल इन्ट्रान्समा सोधेको क्वेसन हो, पास्ट इयर क्वेसन हो। र intensity of sound increases at night due to, अनि यसमा के थियो भने लो टेम्परेचर र खासमा स्टुडेन्टहरू इन्क्रिज इन डेन्सिटी र डिक्रिज इन डेन्सिटीमा कन्फ्युज भइरहेको थियो। इन्क्रिज इन डेन्सिटी हुन्छ। यिनीहरू स्टुडेन्टहरूलाई के याद हुन्छ भने velocity of sound is inversely proportional to the डेन्सिटीको square. यो त तिमीहरूलाई पनि थाहा होला,
हो।
थाहा छ नि? Velocity of sound is inversely proportional to the density थाहा छ नि, रुट अन्डर D1 भनेर हो।
हो।
यो फर्मुलाबाट कन्फ्युज भइरहेको हुन्छन् कि यो फर्मुलाबाट यहाँ इन्टेन्सिटी सोधेको थियो, भेलोसिटी अफ साउन्ड हो, बुझ्यौ? सो कहाँ कन्फ्युज हुन्छ त्यो कुराहरू पनि मैले भनिदिएँ। सो कन्फ्युज नहुनु, पछि तिमी पढ्छौ भने त्यो बेला गाह्रो हुन्छ। ल अहिले यसको आन्सर कसले भन्छ त्यसको नाम लेखिन्छ आजको नोटमा। आजको नोटमा कसैले पनि लेखेको छैन, र जसले भन्छ त्यसको मैले टाइम दिइरहेको छु 20 सेकेन्ड, टाइमर स्टार्ट गरिदिएँ। ल, I have started my timer. Two substance having a specific heat capacity के छ भने calorie per gram per degree centigrade भनेर छ, ठिक छ। अर्को के छ भने calorie per gram per degree Fahrenheit भनेर छ। ल कसले भन्छ आन्सर, छिटो भन। Option A, option B, option C, option D आपके स्क्रीन में है।
अप्सन डी हुन्छ sir.
D.
Option D.
Option D हुन्छ।
अप्सन डी हुन्छ
Last number C1 is greater than C2.
last.
C2।
हो, C1 is greater than C2। ल रिजन भन, रिजन त भनेन भने मेरो त मनै सन्तुष्ट हुँदैन। रिजन किन भन? C1 less than C2 किन भएन, C1 greater than C2 किन भयो? रिजन भन्नु पर्यो, रिजन त चाहिन्छ मलाई। हेर भन भन फटाफट, तिम्रो पनि नेट बिग्रिया हो।
किनभने सर म भनौँ,
भन भन।
किनभने सेल्सियसले सर बढी टेम्परेचर, त्यो सेल्सियस फरेनहाइटभन्दा बढी टेम्परेचर सो गर्छ नि।
Sir, 1 degree Celsius को
हेर
-32 डिग्री फरेनहाइट हुन्छ नि।
100 डिग्री सेल्सियस बराबर 180 डिग्री फरेनहाइट त्यसै।
सर यसको 100 डिग्री बोइलिङ पोइन्ट हो, यसको 118 हो।
ल, बोइलिङ पोइन्ट स्वेलिङ पोइन्टको कुरा छैन यहाँ, यो नर्मल म्याथ हो क्या, म्याथ अरू केही होइन।
ए।
तिमीले स्पेसिफिक हिट क्यापेसिटी जुन छ नि, specific heat capacity Q is equals to, यहाँ म्याथ मात्रै छ अरू केही पनि छैन।
ए।
Q is equals to MS dt छ भनेपछि S is equals to Q by M into dt हुन्छ।
A. DT.
अब तिमीले सेल्सियस यही कुरा, यही टेम्परेचर तिम्रो 1 डिग्री जस्तो कि तिमीलाई 0 डिग्री सेल्सियस भयो भने 32 डिग्री फेरेनहाइट हुन्छ कि हुँदैन?
हो।
त्यो त म्याग्निच्युड बढिरहेछ, त्यही सेम
हुन्छ।
हो।
टेम्परेचर सेम छ र म्याग्निच्युड के छ फेरेनहाइटको बढी छ कि छैन? म्याग्निच्युड बढी छ भनेपछि यो म्याग्निच्युड ठुलो भयो भने तिम्रो यो इन्भर्सली प्रोपोर्सनल हुन्छ कि नै? डिटी अगर ठुलो भयो भने स्पेसिफिक हिट क्यापेसिटी सानो हुन्छ कि हुँदैन? सो फेरेनहाइट डिग्री अगर हामीले म्याग्निच्युड युज गर्यो भने स्पेसिफिक हिट क्यापेसिटीको म्याग्निच्युड डिक्रिज हुन्छ, जुन भनेको C2 हो। र C1 को जुन म्याग्निच्युड छ त्यो युज गर्यो भने के हुन्छ? C2 C1 ठुलो हुन्छ किनभने यताको dt के हुन्छ? सानो हुन्छ, ठिक छ। अब मलाई इन्फिनाइट नभनिदेऊ, अब जिरो युज गर्यो भने इन्फिनाइट नै हुन्छ, ठिक छ। मैले जस्ट बुझाउन तिमीहरूलाई गरेँ। सो त्यसै लागि के हुन्छ? C1 सानो, ए C1 ठुलो, C2 के हुन्छ? सानो। That's why C1 is greater than C2। अहिले पनि कसैलाई कन्फ्युजन त पक्कै होला, अब उनीहरूले सोध्दै सोध्दैन, म किन भन्नु 10 चोटि भिडियो हेर। कन्फ्युजन छ भने अब सोध्छौ भने सोध, म अहिले पनि भनिदिन्छु, सोध्दैनौ भने पछि गएर।
सर।
भन।
सर एकचोटि अझै भनिदिनु, यो समझ आएन मलाई।
हो, यसरी बोल्नु पर्यो। Q is equals to MSdt छ भनेपछि specific heat capacity is equals to Q by mass into dt छ।
Yes sir.
अब हेर म्याग्निच्युड, जस्तो कि तिमी 1 डिग्री सेन्टिग्रेडको कुरा गर्यौ भने अब 1 डिग्री त कसलाई फेरि निकाल्नु पर्छ कि, सो 0 डिग्री सेन्टिग्रेड जुन छ त्यो के हुन्छ?
हो। हो।
32 डिग्री फेरेनहाइट हुन्छ होइन। भनेपछि हेर त म्याग्निच्युड, हेर म्याग्निच्युड अहिले तिमीले के गर्छौ, सेन्टिग्रेडको म्याग्निच्युड हाल्छौ भने यो सानो हो कि होइन?
हो। हो।
सेन्टिग्रेडवाला म्याग्निच्युड, र सेन्टिग्रेडवाला dt हाल्यो भने सानो भ्यालु हुन्छ, सानो भ्यालु हुन्छ भने यस के हुन्छ?
हो।
ठुलो हुन्छ। जब तिमी ठुलो भ्यालु हाल्छौ त यो सानो हुन्छ होइन।
बढी हुन्छ। यो सानो भइहाल्छ।
भनेपछि D1 तिमी सेन्टिग्रेडलाई सानोवाला हाल्छौ भने S1 तिम्रो ठुलो हुन्छ जुन कि C1 हो।
हो। यो ठुलो।
जब D2 तिमी ठुलोवाला हाल्छौ भने S2 के हुन्छ? सानो हुन्छ। सो
यसले सानो भइहाल्छ।
S1 तिम्रो ठुलो भयो र S2 के भयो? सानो भयो। That is the C1 greater than C2, ठिक छ।
यसमा सानो। ए सम्झिहालेँ। हो।
ल अब मलाई यसको आन्सर भन, यसमा केही दिनु। Which of the following are the inner planet? Inner planet के हो? अर्थ।
Number.
हेर इनर प्लानेट भनेको फर्स्ट फोर प्लानेट हो ल। इनर प्लानेट भनेको फर्स्ट फोर प्लानेट हो।
ए।
फर्स्ट फोर प्लानेट भनेको
B
B
inner planet हो,
number.
number.
जसमा
B number, second number.
Mercury, Venus, अर्थ र मार्स। अब याद गर के हो, मर्करी, भेनस, अर्थ र मार्स। अब अलिकति स्पिड बढाउनु पर्यो क्या। ल
HCl.
strongest, which of the following is the strongest covalent bond? Okay,
HCl.
ल अप्सन यो भयो। ल यो पनि ठिक छ सब। अब नेसनल इन्फोटेक, यो के भन्छ रेकर्डिङ काटिदेऊ त एकछिन। हेलो।